Welcome to my new vlog साथीहरू। आज चाहिँ बाइकमा केटिएमसम्मको यात्रा हुँदैछ। कस्तो हुन्छ त यात्रा, अहिले बाटो कस्तो छ के छ होइन, सब हेर्दै जानुपर्छ। आमा दिदी गाडीमा जानुभयो, हामी दुईजना चाहिँ बाइकमा जाँदैछौँ। एकजना म छु। अनि दासढुङ्गामा अहिले हामीलाई दासढुङ्गासम्म छोड्न आउनु भएको छ। जाऊँ ल, गयौँ हामी। ल भाइ।
900 खोला तरेरै जाउँला उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो। बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने। भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा बगिरहने भुवा झैँ यो मन भयो।
दोभान सेती दोभान ओइ सेती दोभान, यतिकै जान्छ क्या हो बैंस जोबन, यतिकै जान्छ क्या हो बैंस जोबन।
यतिखेर हामी सिमलताल आइपुगेका छौँ। कस्तो बाटो भत्किएको ठाउँमा पोलहरू पनि उता पुगेको छ नै भत्केर। अस्ति नै गोसाइकुण्ड जाँदा 18 घन्टा जाम परेको ठाउँ हामी पुरै पहाड खसेको थियो यहाँनिर। अहिले काटेर दुईवटा पुल बनायो। पहिले यो सानो पुल हुँदा थिएन। यति बेला चाहिँ हामी मुगलिन आइपुग्यौँ।
मुगलिन बजार नघुमी भा छैन सोल्टिनी, ए मुगलिन बजार नघुमी भा छैन।
हाम्रो सर ड्युटीमा बस्नु भएको रहेछ। यिनीहरूले गर्ने भनेको यस्तै हो कि, यस्तो रङ काट्छन्। यो दुधवाला काउन्टर भयो, यहाँनिर आयो। समकालीन नेपालको बाटो हो, नेपालको बाटो उबड खाबड हुन्छ। ए मनोकामना माता, यहाँ चाहिँ मनोकामना माताको मन्दिर जाने बाटो। भिड हेर्नु न लाइन।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला, मन मिल्ने मायालाई मनकामना मुटु।
राम्रै छ बाटो धेरै, पहिलाभन्दा त राम्रो यो बाटो। यो नेपाली पाउडरले नि केही देख्छ अहिले, सबै पाउडरै पाउडर।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ।
यहाँ अगाडि चाहिँ रोड नाप्ने काम भइरहेको छ। एकछिन यहीँ रोक्यौँ। अनि नेपालको हाइवे त हो नि। यही हो हाइवे, यसरी टिन लाएर ठोकेर राख्या, बनाउन सक्ने होइन। पैसा सब बजेट आएको सब खान्छन्, अनि बनाउने केही होइन, गर्ने केही होइन। अलिअलि माथिबाट गरे जस्तो देखाइदियो, 10% जति देखाइदियो, त्यसपछि सबै पैसा भित्र हालेको छ। यस्तो गरेर यहाँ राजमार्ग बन्छ।
गाउँका चाहरे नाम हेराउँदा झन्डिलो बारे धादिङ गजुरी मेरो बे हुँदैन लगन नजुरी। चार गाउँका चाहरे नाम हेराउँदा झन्डिलो बारे धादिङ गजुरी।
बाटो त अहिले खराब हुँदै गएको छ अलिअलि।
नमस्कार दर्शकवृन्द, अहिले हामी चालिसे कटेर गलौरी कटेर कच्ची बाटो हुँदै काठमाडौँ हिँडेका छौँ। बाटो हेर्दा भजन गाउँदै गाउँदै हिँड्नुपर्ने जस्तो रहेछ।
अहिले के हुन्छ थाहा नहुने।
नारायण नारायण नारायण
यो तल नारायण।
मन नजा मन।
अन्त नजा मन।
नजा मन।
श्रीमन नारायण अन्त नजा मन। बाटोको हिसाबले त यही गर्नुपर्ने छ, भजन गाउँदै हिँड्नुपर्ने। बाटो हेर्नु, अब बाटो खराब आयो। काठमाडौँ जाँदा नेपाली पाउडर नखाएर के खाने गर, पुरै कालो कपडा सेतो भइसक्यो। यो अहिले गल्छीको बाटो चाहिँ बनेछ।
दुब्ली दुब्ली छिनेको कम्मर दिउ दिउ लाग्ने सयमा 100 नम्बर धादिङ गल्छीमा, धादिङ गल्छीमा ए माया लाउ भन्दा नलाउने कति अल्छिनी।
यतापट्टि पनि नयाँ पुल बन्दै रहेछ, यो यहाँ पनि चौडा हुनु पऱ्यो। ल हामी जाममा फसियो जस्तो छ, हामी त्यहाँ निस्किन्छ, हामी त निस्किन्छ, बाइकवालालाई केही छैन, आपत्ति छैन, टेन्सन छैन। त्यही भएर आफ्नो साधन बाइकमा हुनुपर्छ। ए भाइ उता हाल उता। अहिले आउनुभयो। हामी धुनीबेसीबाट अगाडि बढ्दैछौँ। धुनीबेसीबाट सिधै पहिला निस्किने बाटो थियो, त्यो बाटो नगएर हामी नौबिसे हुँदै थानकोट निस्किन्छौँ। हामी नौबिसे आइपुग्यो अहिले। यो बाटो जान्छ उता दामनतिर भेटौँडा निस्केर। यहाँ अर्को पुल बन्दै थियो, 2-3 वर्ष भइसक्यो, अझै बनिसकेन त्यो पुल। हामी चाहिँ अहिले नौबिसे आएर बसिरहेको छौँ गाडी कुरेर। धेरै छिटो आइएछ हामी। यस्तो छ हालत, हामी यहाँ बसिरहेछौँ। मजा छ, मजा बस्नु चाहिँ। घाम लागिरहेको छ फेरि यस्तो बवाल तरिकाले, गर्मी हुन लागिसक्यो बिहान। अहिले 10 कति बज्यो, अहिले 10:30 भएछ। हाम्रो गाडी चाहिँ तलै रोकिएछ चालिसे भन्ने ठाउँमा। हामी फेरि नौबिसेबाट फर्केर उतै जाँदैछौँ। गएर हेरौँ, जानै पर्यो। ए आयो सोफा सुफा सुफा भिआइपी यहाँ आइपुग्यौँ हामी। हाम्रो मान्छे भेटियो यहाँ। धेरै टाढा यहाँ नौबिसे पुगेर फर्केको हामी, नौबिसेबाट माथि लाग्यो। ल हाम्रो गाडी नि हिँड्यो है अब फाइनल्ली। अब हामी पनि हिँड्छौँ यहाँबाट। यहाँबाट नौबिसे, नौबिसेबाट माथि माथि हुँदै काठमाडौँ। थोरै उकालो चढ्ने बाटो छ। माउरो हामी चाहिँ सुरुङ मार्ग आइपुग्यौँ अहिले। यो अगाडि चाहिँ सुरुङ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको।
र जिल्ला काठमाडौँमा हामी प्रवेश गरिसक्यौँ अहिले। यो एउटा उकालो कटेपछि थानकोट पुगिन्छ हामी।
हामी चाहिँ चेकिङ पोइन्टमा यो सिलेक्ट पारेर फोटो खिचेर आएको त्यहाँबाट हाम्रो। ओ फोटो खिचेर आयो यहाँ चाहिँ मस्त छ ल। हामी फाइनली आइपुग्यो थान।
रातरानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
अब वान वे वान वे जाने हामी। फेरि यहाँ ऐतिहासिक के यज्ञ हुँदै रहेछ है काठमाडौँमा। हामी अहिले बाइकमा पनि जाममा पर्छौँ। काठमाडौँ जानै हाल्यो कि आउने बित्तिकै बाइकमा पनि जाममा आयो, के भन्नु। एक्सिडेन्ट भएर रहेछ, त्यही भएर जाम भयो यहाँ। अहिले चाहिँ हामी कलङ्की आइपुग्यो, यो कलङ्की चोक। हामी चाहिँ यतातिर जान्छौँ बस पार्कतिर। फाइनली मेन सिटीमा नि आइयो हामी, स्वयम्भू बुद्ध पार्क आइयो। अहिले बालाजी चोकमा माछा पोखरी आइयो। अब बस पार्क अगाडि गाडी कुर्दा कुर्दै यहाँ पानी पऱ्यो, यस्तो नराम्रो पानी पऱ्यो यहाँ। यतिखेर चाहिँ हामी टोखा ग्रान्डी हस्पिटल आइसकेका छौँ। हो त्यहाँबाट उता गएपछि ग्रान्डी हस्पिटल आउँछ। यस्तो छ हालत, पानी परिरहेछ अहिले पनि अलिअलि पानी परिरहेछ। हालत चाहिँ खराबै हुँदो रहेछ कि आउँदाखेरि। यति बेला हामी ग्रान्डी हस्पिटल पुग्यौँ। अब भित्र जान्छौँ, हेर्छौँ। आज चाहिँ पालो आउँदैन होला सायद, हेरौँ। ढिलो आइएछ आज, यहाँ डाक्टर गइसक्नु भएको रहेछ, काम भएन आज। आमालाई देखाउनु पर्ने थियो, देखाइएन, भोलिको लागि भन्नुभएको छ। ढिलो आएपछि यस्तै हुन्छ, गाडीले एकदम ढिलो गऱ्यो क्या आउन। पानी पनि पऱ्यो माथिबाट। गाडी चाहिँ ठुलो छ है हस्पिटल। जाम चाहिँ जतासुकै लाग्दो रहेछ क्या, यहाँ पनि यस्तै जाम छ, जाममा फसाएको चाहिँ भएन त। काठमाडौँ किन आएको म जाममा फस्न आएको रहेछ जस्तो लाग्यो। यसैमा चाबी काठमाडौँ आइसकेपछि बाटो केही थाहा नभएर यसरी म्याप लगाएर हिँड्नु पऱ्यो। म चाहिँ यो एयरपोर्टको पछाडिको बाटो हिँडिरहेको छु सानो ठिमी जानलाई। सर्टकट बाटो यही देखायो होइन, यही बाटो हिँडेको। अगाडि चाहिँ एरोप्लेनहरू देखिन्छ होला है। नेपालको झन्डा पछाडि चाहिँ छैन, एरोप्लेनहरू ठुलो रहेछ एउटा, यताको सानो। यति बेला चाहिँ म सानो ठिमी पुग्न लाग्यो। म्यापमा हेरेँ ठाउँै थाहा नहुने यार। म हुन त दुई तिनचोटि आइसकेको ठाउँ हो, त्यही पनि म्याप हेर्नु पऱ्यो क्या। ठिमीमा आएर यहाँ ठिमीको काम सकेर अब चाहिँ म फर्किन लाग्छु। जान्छु यहाँबाट, हेर्दै गर्नु होला।